समारोहमा उपस्थित हुनुभएका यस भेगका मेरो बाबा आमा दाजुभाइ दिदीबहिनीलाई तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि तपाईँको समाजको प्रतिनिधि गर्नेहरूले भन्नुभयो तपाईँहरूको लामोदेखिको यो चाहना थियो, तर जग्गा पनि धेरै राम्रो जग्गामा रहेछ। अनि यो हलले तपाईँहरूकै समाजलाई मात्रै नै यो भ्यालीलाई पनि काम गर्ने रहेछ। किन यो एरियामा जग्गा पाउनु भनेको धेरै गाह्रो पर्छ, अब धेरै सायद कस्टली होला एरियाको ल्यान्डहरू, अनि हतपत पाउँदैन। अनि राम्रो जग्गामा पनि रहेछ, बाटाकै छेउमा पनि रहेछ। अनि मैले अघि इन्जिनियरसँग पनि बनाएँ, त्यो स्कुलको मिसहरूलाई म भन्छु तपाईँहरू स्कुल पनि हामी राम्रो बनाइदिन्छौँ, तर त्यहाँदेखि नै यहाँसम्म गर्नुपर्ने रहेछ। स्कुल चाहिँ मुनिल तलामा राखेर त्यसो गऱ्यो भने चाहिँ यहाँनिर हामीले भोलि पर्सि दुईवटा ऱ्याकेट हल पनि पाउँछौँ हलमा, लेन्थ हिसाबले मिलायो भने। अनि हाम्रो नानीहरूलाई खेल्नुमा पनि राम्रो हुन्छ। तपाईँहरूले अरू बेला हलको चाहिँदा हलको युज गर्यो, अरू बेला नानीहरू खेल्नु सक्छ। किन यो हल भनेको तपाईँहरूकै समाजले हेर्नुहोस्, भोलि पर्सि हेर्नु, तर सबैलाई काम लाग्ने रहेछ यो जग्गा। यो सबै एरियाको लागि, कोही बेला दार्जिलिङको लागि पनि बस्नेहरूलाई पनि ब्याडमिन्टन ऱ्याकेट टुर्नामेन्टहरू पनि ठुल्ठुलो गर्नु सक्ने जग्गा रहेछ यो। हेर्नुहोस्, त्यो जग्गा पाउँदैनौँ हतपत हामीले। त्यही कारण मैले इन्जिनियरलाई भनेको छु। अनि मैले यो जग्गालाई बनाउने पनि राम्रो कन्ट्र्याक्टर ल्याएको छु, जो अहिले उहाँहरूले झन्डै 11 तला श्रमिक भवन कम्प्लिट गर्नु आँटेको छ सिलगढीमा, एकदमै राम्रो ढङ्गले तपाईँले देख्नु पनि भएको होला मिडियातिर। उहाँले बिल्डिङको कामहरू राम्रो गर्नुहुन्छ र काम गर्दा तपाईँहरूले पनि कोअपरेट गरिदिनुहोस् उहाँहरूलाई। हाम्रो पाहाडमा त अलिकति चलन छ कि काम पनि चाहियो पैसा पनि चाहियो भन्ने हुन त अब तपाईँहरूको समाजले हेर्दैछ भने त्यस्तो हुँदैन होला यहाँ। किन हाम्रो ठाउँमा बसेर हामीलाई काम गर्दा धेरै गाह्रो हुन्छ। काम पनि दिनुपर्छ, तल गाउँमा गएर मिलाउनु पनि पर्छ, झमेला पनि सुन्नुपर्छ, अनि गाली पनि मैले खानुपर्छ, तपाईँहरूलाई याद छ फेरि। किन बनिँदाखेरि कोही कोही बेला कहाँ कहाँ भुल्नुहुन्छ, बन्नेको बाटो देखाउँदैन, खाल्टा देखाउँदै गाली गर्छ। यो बाटो तपाईँहरूको पहिला कस्तो अवस्थामा थियो हेर्नुहोस्। अरू जस्तो लिडर भए यहाँ बनाउँदैन थियो होला, किन मैले त्यो भोटै जित्दैन यहाँ। अनि तपाईँहरूले अघि भन्नुहुन्थ्यो मलाई जहाँ जिते पनि नजिते पनि म यो जग्गामा छु, मैले बनाउनै पर्छ। म त्यो छुट्याएर यसले दिएन त्यसले दिएन भन्ने हेर्ने व्यक्ति पनि होइन। अनि यहाँ पनि मैले तपाईँलाई भन्छु, तपाईँहरूले भोट दिनुहोस् नदिनुहोस् म बनाइदिन्छु। म तपाईँहरूलाई भोट दिन्छ कि भनेर बनाउनु खोजेको पनि होइन। तर एउटा कुरो हेर्नुहोस्, यो तपाईँहरूको कम्युनिटीहरू मैले बनाएँ भने कसैले बनाउँथ्यो होला? मेरो टाइममा यो हो मैले बनाइपठाएँ। समय पहिलाको लिडरहरूले पनि बनाउनु खोजेको थियो होला, भएन, उहाँहरूलाई पनि ब्लेम नगरौँ हामी। त्यो समयअनुसार बनिँदै जान्छ, हल बनिन्छ, बाटो बनिन्छ, सबै कुरो बनिँदै जान्छ। तर जुन 2017देखिको हामीले ठुलो रिस्क लिएर एउटा परिवेश तयारी गरेको छु नि पाहाडमा, इन्भाइरोमेन्ट रेडीको, तपाईँहरू अहिले कसैसँग पनि डराउनु पर्दैन नि त। आफ्नो प्रकारले खानु पाउनुहुन्छ, आफ्नो प्रकारले लाउनु पाउनुहुन्छ, आफ्नो नानीहरू समयमा स्कुल जानु पाइरहेको छ, झमेला छैन, झगडा छैन। र यो परिवेश चाहिँ बचाएर राख्नुपर्छ हामीले। हेर्नुहोस्, यो इन्भाइरोमेन्ट त्यसै आएको होइन। 2017देखिमा बहुत गाली खाएर बनाएको मैले यो परिवेश बनाएको। हेर्नुहोस्, यति बिना गाली खाएर अहिले पनि खान्छु, केही छैन, म सहन्छु। तर यो परिवेश र इन्भाइरोमेन्ट चाहिँ नबिग्रोस् न, यो सजिलोसँगले आएको होइन यो चिज। हेर्नुहोस्, तपाईँहरूलाई पनि देख्नु भएको, हामीले पनि देखेकै हो। अब हामी सबै आफ्नो इस्युज मुद्दा भनेर लागेकै हो। म त झन् तिनपल्ट जेल, तिनवटा जेल बसेको, दार्जिलिङ, खरसाङ, सिलगढी। तर त्यति बेला म कसैलाई ब्लेम गर्दिनँ, किन म पनि अब पढेकै केटा हो, म पनि नबुझी कुदेछु। अब कुद्ने त म हो नि त। अब कुदिसकेपछि होइन उसले गर्दा भन्ने त ह्याबिट राख्नु हुँदैन। पहिला I have to correct myself, पहिला अनित थापा सुध्रिनु पऱ्यो नि त। किन अनित थापा पनि उफ्रेको नि त, तपाईँहरू सिंहमाडे उफ्रिँदा म पनि खरसाङमा उफ्रेकै हो। तपाईँहरू पनि दोकानहरू बन्द गर्दा निक्लिँदा म पनि खरसाङमा दोकान बन्द गरेकै हो, झमेला गरेकै हो। अन्त अहिले मैले गरिसकेपछि म कसै लिडरलाई दोष दिनु हुँदैन मैले, किनभने म नपढेको भए चाहिँ, अनपढ भएको भए चाहिँ म जान्दिनँ थिएँ, बुझ्दिनँ थिएँ, म ल लमा कुदेँ भन्थेँ। म पनि त लर्नेड हो, पढेको थिएँ। तर अब त्यो इस्यु नै यस्तो रहेछ कि नबुझी कुद्दो रहेछौँ हामी। हेर्नुहोस्, अब त्यो त बिजेपी गभर्मेन्टले पार्लियामेन्टमा पास गरेर दिने कुरा हो नि त, हामी सडकमा उफ्रेर हुँदैन नि त। We have to realize that हामीले दार्जिलिङ अशान्ति गरेर हुँदैन, खरसाङ अशान्ति गरेर हुँदैन, पाहाड अशान्ति बहुत नोक्सान भएको छ हामीलाई। सो अब चाहिँ हामीले कमसेकम यो चिजलाई लिएर भोट माग्ने बेलामा सबलाई गोर्खाल्यान्डको याद आउँछ, किनभने तपाईँहरूले गोर्खाल्यान्डको नाममा भोट दिने बानी छ। बुझ्नु, भुल त हामीले गर्दैछौँ।
So I have to correct myself. पहिला अनित थापा सुध्रिनुपर्छ, त्यहाँबाट बिस्तारो सुधार्दै जानुपर्छ भने it will take time, समय लाग्छ। किन भत्काउनु त एकैछिन रहेछ नि त, बनाउनु चाहिँ धेरै समय लाग्दो रहेछ। जलाउनु, तोड्नु, झमेला गर्नु, भत्काउनु त एकैछिन रहेछ। तर जब हामी निर्माण गर्नुपट्टि लाग्छौँ नि, धेरै समय लाग्छ। तपाईँहरूलाई यही निर्माण बनाउनु कति समय लाग्यो भन्नुहोस् त? अब निर्माण हुन्छ, भोलि निर्माण भएर झमेला भएर जलाउनु हो फेरि एकै दिन हो। अनि जलाउने हेर्नुहोस्, हामीले बङ्गाललाई दोष दिन्छौँ, दिल्लीलाई दोष दिन्छौँ, तर जलाउने दिल्लीबाट आउँदैन, बङ्गालबाट आउँदैन, हामी नै हो। बुझ्नु भएन, हामी नै हो नि त। फेरि हामी के छ भने क्लियर छैन क्या पाहाडमा लिडरहरू म हेर्छु नि, हामी क्लियर हुनु पनि लिडरहरू क्लियर नहुँदा जनताले दोष दुःख पाउँछ नि त। बङ्गाल पनि मन नै पराउँदैन, फेरि एमएलए इलेक्सन आउनुलाई लड्नुको लागि हतार छ, मन पर्दैन भने नलड न बरु, बुझ्नु भएन? मन पर्दैन भनेपछि लड्नु भएन नि त त्यहाँ। अहिले हामीलाई हराउनुको लागि अहिले सबैको इन्टेन्सन त्यही छ, बीजेपी पार्टी र अनित थापालाई हराउनुको लागि सबै को को मिल्नु खोजिरहेको छ, बुझ्नु भएन? म त क्लियर छु, म बङ्गाल सरकारसँग मिलेर काम गर्छु, किनभने तपाईँहरूको दार्जिलिङ डिस्ट्रिक्टमा माउन्ट हर्मन चाहिँ बङ्गालमा पर्छ नि त। अन्त म चाहिँ बङ्गालमा बसेर चाहिँ बिहारसँग मिल्नु लु भन्नुहोस् त, म दिल्लीसँग मिल्नु, आसामसँग मिल्नु, म बङ्गालमा बस्छु, बङ्गालसँगै मिल्नु पऱ्यो नि त। म त क्लियर छु, मान्छेले मलाई भोट दियोस् नदियोस् मान्छेको विचार हो, तर म अहिले लिडरसिप गरिसकेपछि म चाहिँ क्लियर हुनुपर्छ पहिला। तर हाम्रो लिडरहरू चाहिँ अब बङ्गालमा मन पर्दैन भन्छ, बङ्गालले दोष दियो भन्छ, नउठ न त बङ्गालमा, अन्त के स्वाभिमानी भएर बस। अब जिटिए इलेक्सन आउँछ फेरि 1.5 वर्ष बाद, जिटिएलाई सबले के के गाली गर्छ। मैले त मेरो लिडरसिपमा जिटिए ल्याएको होइन, म त इलेक्सन लडेर जिटिएमा अहिले छु। जिटिएलाई यति गाली गरेर गरेको अब जिटिए इलेक्सन आउँछ नि फेरि सबै त्यहाँ लड्नुको लागि उयो भइरहेको हुन्छ। मन पर्दैन भने मन पर्दैन भन, मनपर्छ भने मनपर्छ भनेर लड न, लड्नु पाउँछ। तर हाम्रो लिडरहरू कन्फ्युज हुँदा चाहिँ जनताले दुःख पाउँछ नि त, बुझ्नु भएन? जनताले दुःख पाउँछ। अनि चिच्चाइ चिच्चाइ बोल्छ, कराई कराई बोल्छ। हाम्रो मतलब शैलीहरू पनि चेन्ज गर्नुपर्छ लिडरहरूले। अब साउन्ड विशेष छ, तपाईँहरूले मैले भनेको सुन्नु त हो, म किन गएको गोक्रा फटाइ फटाइ कराउनु भन्नुहोस् त? म भनेको तपाईँले सुन्नुभयो नि त प्रिय। अब टेक्नोलोजी छ, साउन्ड सिस्टम छ, बिस्तारो लयमा भन्यो भने भइहाल्छ नि त। त्यो टेबल ठटाएर घाँटीको नसा बड्काइ बड्काइ बोल्दै गरेको हुन्छ। अब म आफै कन्फ्युज छु क्या अब खासमा चाहिँ। म लिडरहरूको फेरि प्रथा अहिले त सबै मोटामोटी त्यस्तो हुँदैन। अब पहिला पहिला त तपाईँलाई थाहा छ 30 गाडी 40 गाडी लिएर हिँड्थ्यो लिडरहरू। म कन्फ्युज हुन्थ्यो क्या अब खासमा चाहिँ, म डराएको हो कि मान्छेलाई डराउनु लागि हिँडाएको भनेर। यो this is all हाम्रो लिडरसिपमा चाहिँ कमसेकम लिडरसिप क्लियर हुनुपर्छ, मैले के चाहँदैछु र मैले के गर्नु खोज्दैछु भनेर। र हिल्समा चाहिँ लिडर हिमसेल्फ कन्फ्युज। उनीहरू चाहिँ किन कन्फ्युज हुन्छ भने बङ्गालसँग मिलेको भने त तपाईँहरूले भोट दिँदैन नि त, the scared. अब उनीहरू सत्तामा पनि सत्ता पनि चाहिँदैन भन्छ। सत्ता पोलिटिकल पार्टी खोलेपछि सत्तामा पुग्नुपर्छ नि। म त क्लियर छु, अब आउने इलेक्सनमा भोट मैले जित्नै पर्छ, म त क्लियर छु। जितेँ भने त मेरो सोच मेरो विचार मैले पावरमा पुगेर काम गर्नु सक्छु, होइन भन्नुहोस् त? म त क्लियर नोटमा छु। म त पोलिटिकल पार्टी खोलेको छु, दार्जिलिङको म्युनिसिपालिटी, खरसाङको म्युनिसिपालिटी, मिरिकको म्युनिसिपालिटी, कालिम्पोङको म्युनिसिपालिटी, जिटिए, एमएलए सबै बीजेपी पार्टी होस् भन्छु म त। हेर्नुहोस्, त्यो त मेरो पोलिटिकल धर्म हो नि, राजनीतिक धर्म हो मेरो। तर अब यहाँ चाहिँ के छ भने उनीहरूलाई पनि इच्छा हुन्छ नि, कसलाई हुँदैन, तर उनीहरूले मन पर्दैन भनेर लड्छ, अन्त हार्छ, बुझ्नु भएन? किनभने कुकहरूले पनि खाना पकाउने घरमा पनि कतिजनाले खाना पकाउँछ, खुसी भएर पठायो भने त्यो खानाले जिउमा राम्रो लाग्छ अरे, तर बिच्किँदै पकायो भने त्यसले रोग क्रिएट गर्छ अरे नि। अन्त उनीहरू चाहिँ अब त्यो बङ्गाल पनि मन पर्दैन भन्छ हार्छ, जिटिए मन पर्दैन भन्छ हार्छ, बुझ्नु भएन? So I think leader should be clear. हाम्रो लिडरसिप गर्दाखेरि चाहिँ लिडर चाहिँ क्लियर हुनुपर्छ। त्यही कारण तपाईँहरूलाई यो आजको दिनमा तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि तपाईँहरू ढुक्कै बस्नुहोस्, म जहाँ आएर काम सुरु गर्छु त्यो काम म राम्रो पनि गर्छु अनि छिटो पनि गर्छु। तर तपाईँहरूको समाजको मान्छेहरूसँग, इन्जिनियरसँग एकपल्ट अझै बसेर, हाम्रो सरदार इन्जिनियरसँग बसेर मैले उहाँहरूलाई पनि गाइडलाइन दिएको छु, तर एकपल्ट बनिन्छ अनि राम्रो ढङ्गले बन्नुहोस्। सो यो भविष्यमा दार्जिलिङवासीले यो हलको उपभोग गर्नु पाओस्, तपाईँहरूको कन्ट्रोलमा होस्, तपाईँहरूको समाजले चलाओस्, यसको रेभिन्यू पनि उठ्छ, यो हलमा कमाइ पनि हुन्छ। हेर्नुहोस्, किन धेरै ठाउँबाट बिहा बटुल हुन्छ, रेभिन्यू हुन्छ।
समाजले कन्ट्रोल भयो, त्यहाँ यहाँ कतिजनालाई काम दिनु सक्नुहुन्छ तपाईँहरूले लोकल केटाहरूलाई। जस्तै हाम्रो खरसाङमा टाउन हल छ, पहिला टोइलेटलाई भनेर भत्काएको, त्यहाँ 5-6 जनाले काम गर्छ, रेभेन्यू हुन्छ। किन यो हलमा त बाहिरबाट पनि आएर बिहा गर्छ नि त, पार्किङको व्यवस्थाहरू हुन्छ, यो जग्गा राम्रो हुन्छ। तर अब स्कुललाई पनि हेर्नुपर्छ, हामीले स्कुल पनि बनाउनुपर्छ। 4 जना टिचर 4 जना नानीहरू रहेछ, एक एकजना घरमा लाएर पढाउनुहोस् न भनेको बनाउन्जेल। अब हाँस्छ तपाईँहरूले हाल्दैन नानीहरू, टिचरहरूको के भुल, उहाँहरू त क्वालिफाइड छ, डेली आउँछ, हाल्नुहुन्छ? हाल्दैन नि त। अब अहिले त हाल्दैन थियो, अब त जन्माउनु पनि बन्द भइसक्यो, मुस्किलले एउटा जन्माउँछ, बुझ्नु भएन, मुस्किलले एउटा जन्माउँछ, गाउँ खाली भइसक्यो, स्ट्रेचर बोक्ने मान्छे पनि छैन गाउँमा अहिले। मलाई गाउँ बस्तीतिर नि आजकल गल्ली गल्ली पनि बनाइदियो भन्छ, बाटो बनाइदियो भन्छ कि बाटो बनाउनु चाहिँ उनीहरूलाई चाहिँ बिमारी निकाल्नु यति गाह्रो हुँदो रहेछ कि पहिला पहिला त कोही बिमारी छ भने त गाउँकोहरूले रुङ्दिन्थ्यो पनि गएर, अहिले त स्ट्रेचर बोक्ने मान्छे पनि छैन। एकजना जन्माउँछ, पहिलो जस्तो चेपेको चेपे गर्छ, तल्लो घर र माथिल्लो घर पनि चिन्दैन अहिलेको नानीहरूले। अनि अहिले त झन् अब त लेट म्यारेज सुरु भइसक्यो, 30 वर्ष 32 वर्षसम्म बिहा गर्दैन अहिलेको नानीहरूले, लेट म्यारेज पनि सुरु भइसक्यो यसमा। अन्त हाम्रो कम्युनिटी यति पनि घट्दैछौँ। पहिला तपाईँहरू मान्नु न, तपाईँहरू घरमा नि बेड नटेर भुइँमा सुत्थ्यौ, अहिले भुइँमा होइन बेड खाली छ सबको। त्यस्तो मतलब त्यो स्टेज आइसक्यो। त्यो त अब हामीले आफ्नो आफ्नो कम्युनिटी हामीले मासिँदै जाँदैछ, त्यो चाहिँ हामी अल्छी भएर पो हो नि त। अब काम गर्दैन, जाँगर चलाउँदैन, केही गर्दैन ल भन्नुहोस्। अहिले त सजिलो छ, बिहान उठ्ने बित्तिकै मोबाइल टिप्यो, लिडरलाई गाली गर्यो, अब बेकारी पनि लिडरले बनाएको जस्तो गर्छ। सो यो थट प्रोसेस यस्तो नेगेटिभ थट प्रोसेस पाहाडमा डेभलप भयो कि यो एजिटेसनको पछि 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 गएर, तर यो नेगेटिभिटी यसलाई पुराले इम्प्याक्ट गरेको छ, यसलाई पोजिटिभिटी कसरी ल्याउने यसमा पनि काम गर्नुपर्छ हामीले। र तपाईँहरूलाई धेरै धेरै शुभकामना। अनि बिचमा म चेक गर्नु आउँछु यो कस्तो बनिँदैछ भनेर, अनि राम्रो बनेपछि फेरि सबै मिलेर उद्घाटन गर्नुपर्छ। धन्यवाद।